हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामी धेरै दिनको बाद, किनभने बिरामी भयो, यो वेदर चेन्ज हुने बेला भएर पनि होला। अनि यो चाहिँ मैले आज चाहिँ के लिएर आएको छु भनेर भन्नुहुन्छ भने चाहिँ स्पेसली मैले यो चाहिँ पोर्कको खुट्टाको अचार बनाएको छु पिरो, अनि यो रायोको साग, अनि यहाँनिर चाहिँ येल्लो दाल छ है। ल लिनु आमा, हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल लिऊँ है त। भयो। खुर्सानी खाने भए त्यहाँ चाहिँ लेमन हाल्नु पऱ्यो एउटा। मलाई यो साग चाहिँ कस्तो खान मन लाग्छ।
रायोको।
लोकल टाइपको रहेछ क्या फेरि यो। अर्को चाहिँ ठुलो ठुलो थियो, त्यो डुकु भएको, त्यो चाहिँ अलिक मिठो हुँदैन क्या आमा, पानी पानी हुन्छ। अहिले चाहिँ पूर्वबाट ल्याएको डल्ले खुर्सानी खानुहुन्छ? तपाईँलाई त त्यसमै पिरो हुन्छ होला है?
अँ, यही पिरो रहेछ।
आमा, पेपर दिनु न। अहिले बेसी पाएको होला भनेको ठिकै रहेछ है।
ठिक्क भयो।
कस्तो टेन्सन भएको थियो म त, धेरै पाक्यो होला भनेर। दाल हालिदिउँ आमा?
हुन्छ।
पूर्वतिरको मासु त खानु नसक्दो रहेछ। हामी यताको बानी भइसकेर क्या अब। 15, 16, 18 वर्ष, 20 वर्षै भइसक्यो यता बस्नु थालेको। उताको चाहिँ टेस्ट चाहिँ हरि पाउने, तर लास्टै बोसो हुने। फलमासु हुँदैन उतातिरको पोर्कको मासुमा। किन होला आमा?
कुन्नि त।
यता त सराबर हुन्छ नि त बोसो र मासु है। टेस्टी चाहिँ फेरि ओभर हुने। पोलेर खानु ठिक हुन्छ क्या। अहिले त कस्तो ढाडहरू दुखेको थियो माइतबाट आएपछि, किनभने ननस्टप गयो, अनि रेस्ट पनि भएन, घुमेको घुमेको भयो। खै लागेको रहेछ हौ मेरो ज्यानमा त आमा। एक दुई दिन हिँडेको त कस्तो पो भयो त, ढाडसाड केही दुखेको छैन।
ए।
खै लागेको रहेछ, जाम भएछ क्या। चाहिन्छ नि आफ्नो शरीरलाई नि उयो त है, एक्सर्साइज त।
एक्सर्साइज चाहिन्छ।
कस्तो मिठो मुला है आमा।
मिठो रहेछ मुला नि।
हो। लेमन छरेर खानु त कस्तो मिठो रहेछ मासुमा। यो पनि खानु न आमा।
यो खाँदैछ।
हालेर खानु। रहर लागेर यो फुली के अरे नाक छेडेको, मुख धुनु पनि हुँदैन, नाक पुस्नु पनि हुँदैन।
दुहेर।
सुन्निएर यत्रो भएको थियो, बल्ल बल्ल हल्का उस भयो, अझै पनि दुख्छ त नि। पछि पछि त दुख्दैन होला होइन आमा? रहर लागेर छेडिहालेँ। आमामामा, नाक त बिग मोमो हुन्छ नि, पोर्कको बिग मोमो त्यत्रै भएको थियो भने सुरुमा त रातो भएर। अहिले त त्यति साह्रो भएन है। तर त यता फर्किँदा तपाईँहरूको कति तल तल छेडेको आमा, किन? कि छेड्ने नै त्यही हो, सबैको त्यही देख्छु म।
त्यही हो।
मलाई त त्यहीँनिर उस लगाएको थियो, मार्क गर्नुभएको थियो।
तिमीलाई अलिकति माथि लगेछ।
उहाँले त त्यही यहीँ तपाईँको जहाँ थियो नि त्यहीँ मार्क गरिदिनु भएको, मैले हो तल भयो भनेर माथि छेडेको।
ए।
अलि माथि छ क्या मेरो है। रहर पनि के के लाग्छ लाग्छ।
रहर लाग्ने चिज त गर्नुपर्छ क्या।
हो नि, कसैले गर्नुभएको छैन, हाम्रो दिदी बहिनीहरूले कसैले छेड्नु भएको छैन, मैले हो पहिलोचोटि छेडेको। तपाईँले त सानोमा छेड्नु भएको होला आमा?
मैले त थाहा पाइनँ, म छेडेको त।
ए हो। मैले छेडेर आएको, नानीले पनि मेरो छेडिदिनु न मम्मी भन्दै थियो।
त्यसको नि छेडिदिने हो, सानो फुली लगाइदिने हो छेडेर। यो त डल्ला सानो लगाइदिने हो।
दुख्दो रहेछ भनेर भनेको, त्यसो भए छेड्दिनँ भन्दै थियो। छेड्दा त नदुख्ने कि भोलिपल्ट दुख्ने कि है आमा? स्वेलिङ भएर सुन्निएर।
एक दुई दिन मात्रै हो, त्यहाँबाट त निको भइहाल्छ।
हो?
कति दिन भयो?
भयो मेरो 6-7 दिन भइसक्यो।
रातो भएन के अरे?
अहिले सानो सानोमै छेड्यो भने चाहिँ बरु थाहा पाउँदैन होला क्या है। माम दिउँ? यो खानु।
चिक्का भयो।
हालिदिउँ एउटा।
खाँदैछ।
एउटा मासु हालिदिउँ यो। यो खोर्सानी सकेपछि कहाँबाट ल्याउने भने कस्तो पिर परेको भने आमाले अस्ति एउटा मेरैबाट सानो उयस भाँचेर दिएको थियो है खोर्सानी, कस्तो पिरो है आमा यो खोर्सानी। कान्छी आउँदा ल्याऊ है कान्छी भन्नु भने पनि आइसक्यो।
अँ त नि।
अब त भ्याउन भ्याउन नि लाग्यो है।
के?
खोर्सानीको सिजन।
अँ, अब त भ्याउनु लाग्यो।
भुटेर मजाले पेस्ट बनाएर राख्यो भने रहन्छ होला आमा, कि रहँदैन?
के?
यसको खुर्सानीको पेस्ट।
ए।
सम्पन्नको बाउ आउँदा पठाइदिनुलाई के, तरकारीमा हालेर खान्छ नि त।
कुनि त त्यस्तो कस्तो हुन्छ होला?
मजाले ल्यायो नि, सुकायो। अनि मजाले भुट्ने के। भुटेर पेस्ट बनाउने। हरियो त बिग्रिहाल्छ राख्यो भने पनि।
अँ त नि।
घिउको बास्ना कस्तो मिठो आएको है। सागमा चाहिँ मैले घिउ हालेर भुटेको कि।
ए।
अहिले पो ए भयो, अघि थाहा पाउनु भएको थिएन? घिउको बास्ना आएको थिएन र?
खोइ, बासना आएको त मैले याद गरेन।
कस्तो मिठो आएको त बास्ना। हालिदिउँ एउटा।
दाइ, दाइ, दाइ। आयो।
कन्फ्युज भयो, कुन हालौँ कुन हालौँ भयो। खोले साग पनि अहिले नै हो सिजन आमा?
अँ।
सागहरूको एकैचोटि आउँछ सिजन।
भेरी मल्किने अहिले हो के अरे? पछि पछि त सिकुटी हुँदै जान्छ नि त।
खायो, कस्तो मिठो भयो।
यो त लुनालाई दिने हो, त्यसले टोकिरहेको छ।
पिरो होला नि बिचरा।
हुन्न, नहुन्न होला नि।
मिठो भयो। ल, हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूले अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी बिदा लिन्छौँ ल। बाई बाई, सबैजनालाई धेरै माया।